धर्मराज युधिष्ठिरले भन्नुभयो, हे केशव, आषाढ शुक्ल एकादशीलाई कुन नामले चिनिन्छ? यो व्रत राख्ने विधि के हो र कुन देवताको पूजा गरिन्छ? श्रीकृष्णले भन्नुभयो, हे युधिष्ठिर, ब्रह्माजीले नारदजीलाई जुन कथा सुनाउनुभयो, म हजुरलाई त्यही कथा सुनाउँदैछु। एक पटक देवऋषि नारदजीले ब्रह्माजीबाट यो एकादशीको बारेमा जान्न जिज्ञासा प्रकट गरे। तब ब्रह्माजीले उहाँलाई भने, सत्ययुगमा मान्धाता नामक चक्रवर्ती सम्राटले शासन गरेका थिए। उनको राज्यमा मानिसहरू धेरै खुसी थिए, तर भविष्यमा के हुने हो कसैलाई थाहा छैन। त्यसैले उनीहरूलाई पनि थाहा थिएन कि उनीहरूको राज्यमा छिट्टै ठूलो अनिकाल पर्न लागेको छ। 3 वर्षसम्म वर्षा नहुँदा उनको राज्यमा ठूलो अनिकाल परेको थियो। यो भोकमरीले चारैतिर त्रास फैलाएको छ। धार्मिक पक्षका यज्ञ, हवन, पिण्डदान, कथा, व्रत आदिमा कमी आएको थियो। समस्या पर्दा मानिसलाई धार्मिक कार्यमा कुनै चासो हुँदैन। जनता राजा कहाँ गएर आफ्नो पीडा सुनाए। यो अवस्था देखेर राजा पहिले नै दुखी थिए। तिनीहरूले सोच्न थाले कि मैले के पाप गरे कि यसरी सजाय भोग्दैछु। त्यसपछि यो पीडाबाट मुक्ति पाउन केही उपाय खोज्ने उद्देश्यले राजा आफ्नो सेना लिएर वनतर्फ लागे। त्यहाँ घुम्दै गर्दा एक दिन ब्रह्माजीका पुत्र ऋषि अङ्गिराको आश्रममा पुगेर उहाँलाई प्रणाम गरे। आशीर्वाद दिएपछि ऋषिवरले आफ्नो स्वास्थ्यको बारेमा सोधे। त्यसपछि उसले जंगलमा घुमेर आफ्नो आश्रममा आउने उद्देश्य जान्न चाह्यो। तब राजाले हात जोडेर भने, महात्मान, धर्मको पालना गर्दा पनि आफ्नो राज्यमा भोकमरीको दृश्य देखिरहेको छु। यो किन भइरहेको छ, समाधान गर्नुहोस्। यो सुनेर महर्षि अङ्गिराले भने, हे राजा, यो सत्ययुग सबै युगहरूमा सर्वश्रेष्ठ हो। यसमा सानातिना पापले पनि धेरै कठोर सजाय पाउँछ। यस धर्ममा चारै चरणमा प्रबल हुन्छ। ब्राह्मण बाहेक अरू जातिलाई तपस्या गर्ने अधिकार छैन। तिम्रो राज्यमा शूद्रले तपस्या गरिरहेको छ। यही कारण हो तपाईको राज्यमा पानी परिरहेको छैन। जबसम्म उसले काल प्राप्त गर्दैन, यो अनिकाल तृप्त हुँदैन। अनिकालको शान्ति यसलाई मारेर मात्र सम्भव छ। तर राजाको हृदय अपराध गरेको शूद्र तपस्वीलाई शान्त पार्न तयार थिएन। उसले भन्यो, हे भगवान, मेरो दिमागले त्यो निर्दोष व्यक्तिलाई मार्ने कुरा स्वीकार गर्न सक्दैन। कृपया अरू उपाय सुझाव दिनुहोला। महर्षि अङ्गिराले बताउनुभयो, आषाढ शुक्ल पक्षको एकादशीको व्रत गर। यस व्रतको प्रभावले अवश्य वर्षा हुनेछ। राजा आफ्नो राज्यको राजधानी फर्किए र चारै वर्णसहित पद्म एकादशीको व्रत अनुष्ठान गरे। व्रतको प्रभावले उनको राज्यमा मुसलधारे वर्षा भयो र सम्पूर्ण राज्य धनधान्यले भरियो। देवशयनी एकादशीको विशेष महत्व ब्रह्मवैवर्त पुराणमा वर्णन गरिएको छ। यो व्रतले प्राणीको सबै मनोकामना पूरा हुन्छ।